पुनरुत्थानवादी शक्तिहरू भनेका चाहिँ यो गोमन साँप जस्ता हुन् र यिनले मौका पायो भने जुनसुकै बेला पनि शिर उठाउँछन्। त्यो बुढापाकाले भन्थे सर्पलाई मार्दै नमार्नु, मारिसकेपछि चाहिँ पुच्छर पनि हल्लिन नदिने गरेर मार्नु भन्छन् होइन। त्यसो हुँदाखेरि यो खालको तत्त्वहरूलाई चाहिँ पुच्छर पनि हल्लिन नदिने गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। जस्तो कम्बोडियामा पैसा छ भनेर दुर्गा प्रसाई मार्फत नियोजित ढङ्गले प्रचार गर्न लाग्यो, कतिपय भारतीय टेलिभिजन मार्फत नियोजित ढङ्गले त्यसलाई प्रचार गर्न लाग्यो। गिरी बन्धु टी स्टेट भनेको चाहिँ पारिजातको मैले नजन्मेको छोरो भने जस्तो गिरीमध्येको एउटा रखेलको छोरीलाई बिहा गरेर दुर्गा प्रसाईले माओवादी बनेर कतिपय गिरीको जग्गा कब्जा गरेर बिएनसी हस्पिटल लगायत अर्थतन्त्र बलियो भएन भन्ने कुरा त्यो हाम्रो कारणले होइन, हाम्रो समाज चाहिँ अपराधी बन्दैछ। हिजो मिनबहादुर गुरुङले भने दुर्गा प्रसाई जस्ता गुन्डा डनलाई चाहिँ नि आन्दोलन कमान्डर बनाएर चाहिँ राजतन्त्र आउँछ, अनि ल मेरो भाटभटेनी नि ल के छ त मिनबहादुरको दोष? मिनबहादुरले कमाएका सारा सम्पत्ति नेपालमा लगानी गरेका छन्। आज एउटा अन्तर्राष्ट्रिय पाहुना पासा आयो भने देखाउने एउटा गौरव गर्न लागेको एउटा भाटभटेनी सुपर मार्केट छ। अनि मिनबहादुरको भाटभटेनीमा दुर्गा प्रसाईले मान्छे लगाएर लुटपाट गर्छ भने उसको बिएनसी हस्पिटलमै मैले मान्छे लगाएर लुटपाट गरेर के हुन्छ भनेर कति गम्भीर प्रश्न उनले हिजो उठाएका छन् होइन।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेकपा एमालेका चर्चित युवा नेता, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व उद्योग मन्त्री महेश कुमार बस्नेत सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छु
म सिधै प्रसङ्गमा जान चाहन्छु।
हजुर।
पछिल्लो समय नेपालको राजनीति अलि अस्थिरतातिर अगाडि बढिरहेको भान भइरहेको छ। नेपाली जनताहरू अलिकति तपाईँको आतङ्कित जस्तो होइन, कता के के नहुने हो टाइपको चाहिँ महसुस गरिरहेको अवस्था छ। राजनीतिक पुरै अस्थिर भइरहेको अवस्थामा नेकपा एमाले चाहिँ के कदम चालिरहेको छ अहिले?
अब दुईटा खालको प्रवृत्ति पछिल्लो बेलामा हाबी हुन खोजेको देख्छु म चाहिँ। एउटा पुनरुत्थानवादी शक्ति, पूर्व राजालाई फेरि राजा बनाउन सकिन्छ भन्ने मनसायले समाजमा एकदम बदनाम भएका पात्रहरू बटुलेर विगतमा जनतालाई दुःख दिएका, जनतामा नभिजेका अनेक खालका चाहिँ हत्कण्डा अपनाएका, चाहे त्यो मूर्ति चोरी होस्, चाहे तस्करी होस्, चाहे ठगी होस्, अनेक गरेका पात्रहरू चाहिँ जम्मा गरेर विशेष गरेर बङ्गलादेशमा त्यहाँको जनताको विद्रोहलाई जुन ढङ्गले उकासे त्यहाँको विद्यार्थी मुभमेन्टले, त्यसै गरी नेपाली जनतामा पनि त्यो विद्रोह उकास्ने, आन्दोलनको नाममा लुटपाट चोरी ठगी गर्ने ढङ्गले चाहिँ नि एउटा अराजकता, एउटा उद्दण्डता र एउटा आपराधिक गतिविधि हुन खोजेको जस्तो देखिन्छ। त्यो चाहिँ अस्तिको 15 गतेको लुटपाट, आगजनी र चोरी जन्ने जस्ता गतिविधि मार्फत आन्दोलनका नाममा जे भए त्यो एउटा प्रवृत्ति देखिन्छ। अब अर्को प्रवृत्ति चाहिँ पछिल्लो बेलामा जुन ढङ्गले सूचना प्रविधिको अभूतपूर्व प्रगति भएको छ, त्यो सूचना प्रविधि मार्फत चाहिँ नि जनतामा भ्रमको खेती गर्ने, भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गर्ने, आफू ठिक र आफूले चाहेका व्यक्तिहरूको देवत्वकरण गर्ने र आफूले नचाहेका व्यक्तिहरू, नचाहेका राजनीतिक पार्टीहरू अथवा अन्य पेसा व्यवसायका मान्छेहरूको चाहिँ दानवत्वकरण गर्ने र जनतामा भ्रमको सूचना सम्प्रेषण गरेर आम रूपमा चाहिँ नि जनमतलाई विभाजित गरिदिने, निराशामा ल्याइदिने र केही पनि भएको छैन, केही पनि हुँदैन, अब हामी चाहिँ हाम्रो देश पनि काम छैन, नेता पनि काम छैन, व्यवस्था पनि काम छैन, आम मान्छे पनि काम छैन र निश्चित एउटा चाहिँ नि सजाइएका मान्छेहरू चाहिँ नि चमत्कारिक ढङ्गले गर्न सक्छन् भन्ने ढङ्गले त्यो नवउदारवादी प्रवृत्ति भन्छ। त्यो दुईवटा प्रवृत्ति हामी भएको छ। यो बेलामा चाहिँ हामीले विशेष गरेर जहिले पनि नेकपा एमालेको स्ट्यान्ड र लाइन चाहिँ के हो भन्दा सामाजिक सद्भाव, चाहे जातको रूपमा, चाहे पहिचानको नाउँमा, चाहे चाहिँ नि भाषा भाषी संस्कृति धर्मका नाउँमा जुन खालको विभाजन ल्याउन पटक पटक अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा चाहिँ नियन्त्रित अस्थिरता सिर्जना गरेर अन्तर्राष्ट्रिय खेल मैदान जुन नेपाललाई बनाउने एउटा चाहिँ रणनीति छ, त्यसको विरुद्ध नेकपा एमाले जहिले पनि सती साल चाहिँ उभिन्छ। त्यो संविधान लेखनको बेला पनि उभिएको, त्यो माओवादीको कति जनयुद्धको बेला पनि उभिएको, त्यो मधेसमा एक मधेस एक प्रदेशको अभियान चलाएर महन्त ठाकुर उपेन्द्र यादवजीहरूले अभियान चलाउँदा पनि मधेस जागरण अभियान भनेर हामी उभिएकै हो होइन। सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा अथवा संविधान लेख्ने बेलामा जुन खालको चाहिँ नि प्रदेश तहका पुनर्संरचना निर्माण गर्दा चाहिँ आत्मनिर्णयको अधिकार गरेर प्रदेशले छुट्टिन पाउने अधिकार राख्नुपर्छ भन्ने वकालत हुँदा पनि हामी चाहिँ बरु हाम्रो शरीरका अङ्ग टुटेको हेर्न सक्छौँ, मुलुक टुटेको हेर्न सक्दैनौँ भनेर हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूले जुन खालको अडान लिनुभयो होइन, यी तमाम कुराले चाहिँ हामी राष्ट्रियताको पक्षमा, अखण्डताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सद्भावको पक्षमा र चाहिँ मुलुकको हितको पक्षमा छौँ र त्यसलाई समर्थन हुने गरेर अहिले देशव्यापी हामीले पार्टीको चाहिँ एउटा जरा अभियान भनेर सङ्गठन निर्माणका अभियानहरू पनि चलाएका छौँ। काठमाडौँ केन्द्रित मोटरसाइकल र्याली र देशभरि ठुल्ठुला र्यालीहरू पनि हामीले यो दौरानमा गरेका छौँ। 18 गते चाहिँ अधिकांश ठाउँहरूमा गऱ्यौँ र भोलिका दिनमा पनि हामी जनतामा चाहिँ भ्रमको खेती गर्ने तत्त्वहरूलाई चाहिँ नि भ्रमको जुन फिजाएका छन् त्यसलाई चाहिँ सच्याउँदै सही सूचना सम्प्रेषण गर्दै समृद्ध नेपाल सुखी नेपालीको लागि चाहिँ आम जनतालाई चाहिँ परिचालन गर्ने मोडालिटीमा हामी जान्छौँ।
जस्तो सर अब अहिले सरकारको नेतृत्व तपाईँको पार्टीका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीजीले गरिराख्नु भएको छ। अहिले उहाँ चाहिँ केही समय अगाडि जस्तो नाकाबन्दीको बेलामा चुच्चे नक्सा सार्वजनिक गर्ने कुरामा भयङ्कर तपाईँको राष्ट्रवादीको रूपमा देशैभरि उहाँका पक्षमा चाहिँ केपी बा I love you होइन भन्ने टाइपका चाहिँ एकदम चाहिँ सम्मान टाइपको चाहिँ उहाँलाई चाहिँ जसरी चाहिँ हाइट बढेको थियो नि, तर पछिल्लो समय चाहिँ एउटा तब्का चाहिँ त्यो छ भने अर्को पछिल्लो समय चाहिँ एउटा उहाँमाथि ठुलो आरोप लाग्ने के गरिरहेछ भन्दा जस्तो प्रजातान्त्रिक मूल्य मान्यतालाई अलिकति अङ्कुश लगाउने, अब दुई दुई पटक तपाईँको संसद विघटन गर्नुभयो, त्यो पनि अलिकति उहाँको चाहिँ नेगेटिभ रूपमा चाहिँ प्रभाव, यो कुरालाई कसरी सन्तुलन गर्छ एमाले अहिले पछिल्लो समय? जसरी अब अहिले गतिविधिहरू सरकारका गतिविधिहरू पनि जस्तो कुलमानलाई कारवाही गर्नसम्म आउँदा तिनकुनेको घटनालाई चाहिँ अब राजावादीहरूले चाहिँ सरकारले दमन गरेका कुराहरूसम्म आउँदाखेरि चाहिँ अलिक लोकप्रियता घट्या हो कि गतिविधिहरू चाहिँ यसरी किन बढाइरहेको सरकारले खास अहिले?
अब मैले अघि पनि भने अब यो फेक न्युज कारखाना खोल्ने होइन, डिप फेकको चाहिँ धन्दा चलाउने र गलत सूचना सम्प्रेषण गर्ने, निश्चित पार्टी र निश्चित व्यक्तिहरूलाई नङ्ग्याउने खुइल्याउने जुन एउटा अभियान सुरु भएको छ र आम मान्छेहरू जसले चाहिँ नि आज सोसियल मिडिया मार्फत सूचनाको चाहिँ नि ज्ञान लिन थालेको छ। विगतमा रेडियो मार्फत लिन्थ्यो, विगतमा टेलिभिजन मार्फत लिन्थ्यो, विगतमा पत्रपत्रिका मार्फत लिन्थ्यो भने आज चाहिँ सोसियल मिडिया मार्फत उसले आफूलाई सूचना प्रविधिको चाहिँ नि ज्ञान प्राप्त गरिरहेको छ र यतिखेर चाहिँ रियल दुनियाँ र भर्चुअल दुनियाँको बिचमा चाहिँ नि मान्छेले छुट्याउन सकिरहेको छैन र भर्चुअल दुनियाँ चाहिँ नियोजित ढङ्गले वार रुम चलाएर चलाइरहेको छ भन्ने कुरा मान्छेले बुझिरहेको छैन। त्यसो हुँदाखेरि मैले अघि भनेका एजेन्डाहरूमा प्रतिबद्धताका साथ लागेका कारणले हाम्रो पार्टी अध्यक्षमाथि अहिले सबभन्दा ठुलो चाहिँ नि साम्राज्यवादी शक्तिहरू अथवा नवउदारवादी पुनरुत्थानवादी मैले भने यी तिनवटा शक्तिको ठुलो प्रहार छ। त्यसो भएको हुनाले हाम्रो पार्टी अध्यक्ष गलतै हो कि गलतै गरेको हो कि होइन, विभिन्न फेक काण्डहरू सिर्जना गरेर जस्तो कम्बोडियामा पैसा छ भनेर दुर्गा प्रसाई मार्फत नियोजित ढङ्गले प्रचार गर्न लाग्यो, कतिपय भारतीय टेलिभिजन मार्फत नियोजित ढङ्गले त्यसलाई प्रचार गर्न लाग्यो, त्यसलाई यस्तो ठुलो चाहिँ नि बम विस्फोट भएको जस्तै प्रचार गरियो कि कम्बोडियामा हाम्रो अध्यक्षको पैसा छ कि भनेर त आम मान्छेलाई पार्ने ढङ्गले गरियो, ताकि त्यो गलत हो त्यो फेक हो भन्ने कुरा चाहिँ आम मान्छेलाई अझ पनि हामीले बुझाउन सकेका छैनौँ।
भ्रम छैन। जस्तो
जस्तो गिरिबन्धु टी स्टेटको सन्दर्भ जुन ढङ्गले प्रचार गरिएको छ, गिरिबन्धु टी स्टेट भनेको चाहिँ पारिजातको मैले नजन्मेको छोरो भने जस्तो होइन। हिजो ज्ञानेन्द्र र वीरेन्द्र चाहिँ उता दार्जिलिङको चाहिँ नि सेन्ट जेभियर्समा पढ्न जाँदाखेरि त्यहाँका चाहिँ नि गिरीहरू सामन्तहरू चाहिँ नि ठुल्ठुला होटल नहुँदा उनीहरू त्यहीँ बस्थे। महेन्द्रले भूमि सुधार ऐन ल्याउँदाखेरि चाहिँ नि एउटा हदबन्दी तोक्ने कुरा हो। त्यो हदबन्दी तोक्दा सामन्तहरूले के आइडिया लगायो भने जसको जमिन चाहिँ उद्योगमा अथवा चाहिँ नि विभिन्न खालका चाहिँ नि कृषिमा परिणत गर्दाखेरि चाहिँ हदबन्दी लाग्दैन भनेर गिरिबन्धु टी स्टेट चाहिँ त्यसरी उनीहरूले त्यो जग्गा जोगाए। अब त्यही गिरीहरूसँग गिरीमध्येको एउटा रखेलको छोरीलाई बिहा गरेर दुर्गा प्रसाईले माओवादी बनेर कतिपय गिरीको जग्गा कब्जा गरेर बिएनसी हस्पिटल लगायत खोल्यो, त्यो एउटा बाटो छ भने त्यही गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ पटक पटक सट्टापट्टा भयो, पटक पटक किनबेच भयो, पटक पटक चलखेल भयो। हाम्रो केपी शर्मा ओलीज्यू र पद्म अर्याल चाहिँ प्रधानमन्त्री र मन्त्री भएको बेलामा त्यसलाई चाहिँ कानुन बनाएर त्यसलाई चाहिँ एउटा सिस्टमाइज गर्ने प्रयत्न भयो। त्यसको विरुद्ध अदालतमा मुद्दा गयो, अदालतले अहिले केही पनि नगर्नु भनेर फैसला गरिदियो। अब भएको केही पनि छैन, बनेको ऐन कार्यान्वयन भएको छैन, त्यसलाई सिस्टमाइज गर्न खोजेको कुरा त्यो कुनै कार्यान्वयन भएको छैन। अब गिरिबन्धु भनिरहेको छ। मैले भन्नु चाहिँ मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूको विरुद्ध जुन खालका भ्रमहरू सिर्जना गरिएको छ त्यो चाहिँ चिर्नै पर्छ। अब जहाँसम्म अर्थतन्त्र बलियो भएन भन्ने कुरा त्यो हाम्रो कारणले होइन। जब नेकपा एमाले सरकार थियो त 7.1 को दरले अर्थतन्त्र बलियो भएको थियो। हिजो झन्डै झन्डै 2%मा झरेको चाहिँ हाम्रो आर्थिक वृद्धि दर अहिले त झन्डै 5%मा बढाइसकेको छ त सरकार आएपछि होइन। राजस्व जुन ऋणात्मक अवस्थामा थियो अहिले झन्डै यो पछिल्लो 4 अर्बमा चाहिँ झन्डै 11 खर्बको राजस्व चाहिँ उठ्यो भनेर चाहिँ अस्ति आन्तरिक राजस्वका साथीहरू भन्दै थियो, झन्डै 11 खर्ब हाराहारीमा हामीले उठाइसक्यौँ भन्दै हुनुहुन्थ्यो होइन। भनेपछि अहिले त अर्थतन्त्रमा धेरै राम्रो सुधारहरू भइरहेको छ होइन। अस्ति कान्तिपुरले त मेन हेड न्युज नै बनाएको थियो नि, हाम्रो अर्थतन्त्र चाहिँ आर्थिक वृद्धि एकदम राम्रो बढेको छ, 18वटा बुँदाका सूचाङ्कहरू सबै पोजिटिभ छन् भनिरहेको छ। भनेपछि अहिलेको गभर्मेन्टले चाहिँ अर्थतन्त्रलाई मजबुत बनाएको छ र आउँदो बजेट जो जेठ 15 गते छ, सरकार व्यापक बजेटको निर्माणको तयारीमा छ। अघिल्लो 5 दलीय गठबन्धनले नै ल्याएको बजेटलाई नै यो सरकारले फेरबदल नगरेको कारणले अहिले खास काम देखिएको छैन र आउँदो बजेट चाहिँ साह्रै लोकप्रिय र जनमुखी बजेट हामी ल्याउँछौँ र जुन खालको चाहिँ नि यो योजनाबद्ध एउटा भ्रमको खेती गर्ने काम भएको छ र एमाले हाम्रो पार्टीको अध्यक्ष र हामी लगायतका नेताहरूमाथि जुन खालको चाहिँ नियोजित ढङ्गले बदनाम गर्ने, आक्रमण गर्ने र गलत प्रचार गर्ने काम भएको छ। सोसियल मिडिया ऐन अब हुन त हिउँदे अधिवेशन सकियो, यो छोटो अवधिको लागि मात्रै सदन रोकिएको, 15-20 दिन पछाडि तुरन्त बर्खे अधिवेशन आह्वान हुन्छ। त्यस पछाडि ऐनको रूपमा अथवा नियमावलीको रूपमा ल्याएर भए पनि सोसियल मिडिया नियमन गर्ने र यो गलत सूचना र यो फेक न्युज कारखाना खोल्नेहरूलाई चाहिँ नि नियमन गर्ने ढङ्गले सरकार जान्छ।
नियन्त्रण चाहिँ होइन,
त्यसलाई अलिकति भ्रम जुन ढङ्गले फिन्जाउन खोजेको छ, जहिले पनि हामी संवैधानिक सर्वोच्चता, विधिको शासन, वाक स्वतन्त्रता, कानुनी राज्यको कुरामा विश्वास गर्ने भएको हुनाले विरोध गर्न पाउने जनताको अधिकारलाई हामी कहिले पनि वञ्चित गर्दैनौँ र विरोध गर्ने कुरा र सखाप गर्ने कुराको बिचको भिन्नता चाहिँ मान्छेले बुझेका छैनन्। आलोचना र विरोधलाई हामी सम्मान गर्छौँ, सहज र राम्रा छन् भने हामी स्वीकार्छौँ पनि, सहज छैनन् भने व्यवस्था गर्छौँ, त्यसको हामी कुनै प्रतिरोध प्रतिवाद गर्दैनौँ। जब शत्रुतापूर्ण ढङ्गले चाहिँ हामीलाई समाप्त गर्ने र हामीलाई सक्ने ढङ्गले होइन मान्छेहरू लाग्छन् भने चाहिँ त्यसलाई नियमन गर्नुपर्छ, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। त्यसो हुँदाखेरि वाक स्वतन्त्रता, मिडिया र सोसियल मिडियालाई चाहिँ सरकारले नियन्त्रण कहिले पनि गर्दैन, यसलाई नियमन गर्छ। जस्तो फेसबुक लगायत, टिकटक लगायतका चाहिँ नि इन्स्टाग्राम लगायतका कम्पनीहरू नेपालमा अहिलेसम्म दर्ता भएको छैन होइन।
छैन,
सूचना तथा सञ्चार मन्त्रालयले चाहिँ 15 दिनभित्र दर्ता गर्ने सूचना जारी गरेको छ र त्यसलाई चाहिँ हाम्रो रेभिन्यूको चाहिँ एउटा दायरामा ल्याउने, हाम्रो चाहिँ सरकारको चाहिँ नि कानुनी दायरामा ल्याउने कुरामा चाहिँ हामी एकदम चुकेका छौँ। त्यसो हुँदाखेरि सरकारले भनेका कुरा उसले मान्दैन, टेर्दैन र टिकटक त प्रचण्ड गभर्मेन्टको पालना त बन्द गर्ने अवस्थामा नै पुगेको थियो। त्यसो भएको हुनाले यसलाई नियमन गर्ने र कानुनको दायरामा ल्याउने कुरामा चाहिँ स्ट्रिक्टली यो सरकार लाग्छ। त्यसो भइसके पछाडि धेरै भ्रमका खेतीहरू चाहिँ चिरिन्छ जस्तो लाग्छ।
चिरिन्छ। जस्तो पछिल्लो समय चाहिँ के भइरहेछ भन्दा जस्तो केपी शर्मा ओली आफैमा एउटा चाहिँ इतिहास हुन्, त्यत्रो सङ्घर्ष गरेर आएको नेता, 14 वर्ष जेलमै पर्नुभयो, देउबा पनि त्यत्रो सङ्घर्ष गरेका नेता हुन्, प्रचण्ड त्यत्रो 10 वर्ष जनयुद्ध चलाएका आएका नेताहरू। तर अहिले पछिल्लो समय सामाजिक सञ्जालदेखि हरेक साधारण मान्छे पनि तिनीहरूको तेजोबोध गर्ने गरी लागिरहेको अवस्था छ। अझ भन्ने हो भने यो व्यवस्थालाई वितृष्णा, यो व्यवस्थामाथिको चाहिँ वितृष्णा जनतामा यति पैदा भइसक्यो कि यिनीहरूले गर्दा यो व्यवस्था खराब भयो, अब राजा चाहियो भन्ने स्थितिमा जनता पुगे। अब तपाईँहरू चाहिँ यो व्यवस्थाका विरुद्ध लाग्नेहरूको विरुद्धमा चाहिँ एकजुट हुनुहुन्छ कि अझ तपाईँहरू आफै आफै खिचडी पकाइराख्नुहुन्छ अथवा सत्ताका लागि लडिराख्नुहुन्छ? व्यवस्था नै ढल्ने स्थिति पनि आयो नि त सर, होइन अहिले पछिल्लो समय?
यसमा दुई तिनवटा ट्रेन्डको चाहिँ एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ मैले अहिले पनि भने सोसियल मिडियामा भाइरल हुने ट्रेन्ड आएको छ। मान्छे आफू भाइरल हुन, चर्चामा आउन जे पनि गरिदिन्छ, के गर्दा ठिक के गर्दा बेठिक, यसले समाजलाई कतिको असर गर्छ भन्ने केही कुरा एनालाइसिस गर्दैन होइन। जस्तो भेलु बाजे जस्ता मान्छेलाई खिल्ली उडाएर मलाई लाग्छ उहाँलाई कम आयुमै मारे भाइरल बन्ने ट्रेन्डमा होइन। जस्तो झापाको अमला बाजे भनेर एउटा बुढा मान्छे र 21 वर्षको एउटा महिलाको त्यो एउटा चाहिँ नि साह्रै संवेदनशील विषयलाई नेपाली समाजले चाहिँ उडाउने विषय बनाएर भाइरल बनाउने विषय बनाएर होइन।
सचिन परियार पनि त्यसकै शिकार बने हो।
सचिन परियारलाई चाहिँ आर्थिक आयोजनको विषय बनाएर एउटा चाहिँ गरिब दलितको छोरा जुन ढङ्गले एउटा प्रगति गरिरहेको थियो उसलाई पनि कम आयुमै मारे होइन। त्यसो हुँदाखेरि यो भाइरल बन्ने ट्रेन्डको चाहिँ शिकार आज राजनीतिक दलहरू बनेका छन् र हामी पहिला पहिला उकालो यात्रा गर्दाखेरि चाहिँ देउरालीमा थाकेपछि चाहिँ यसो एउटा ढुङ्गा राख्दै हुन्थ्यो र पाती टिरेर चढाउने हुन्थ्यो। अहिले मान्छेले के भएर चाहिँ सोसियल मिडियामा गएपछि यसो एमालेलाई दुई शब्द गाली गरिदिउँ, काङ्ग्रेसलाई दुई शब्द गाली गऱ्यौँ होइन, खास खास देखेका चिन्नेका स्थापित नेताहरूलाई गाली गरिदिउँ। त्यसो गरेन भने भाइरल भइँदैन। त्यसो यदि समर्थनमा बोल्यो भने जस्तो प्रकाश सपुतले एउटा प्रसङ्गमा चाहिँ नि प्रधानमन्त्रीज्यूको बारेमा एउटा किताब विमोचनको सन्दर्भमा बोल्दाखेरि चाहिँ उनीमाथि यति धेरै आलोचना भयो होइन, त्यो कुरा नगरौँ। हिजो मात्रै बेङ्गलोरमा बसेको एकजना बहिनीको चाहिँ मैले हेरिरहेको थिएँ सोसियल मिडियामा, यहाँ चाहिँ के अरे फ्यान चोर, पङ्खा चोर, जुन समाजवादी कार्यालयबाट एउटा राजावादीले पङ्खा चोर्यो, त्यो पङ्खा चोरको अनुहार चाहिँ उनको बुढासँग मिल्यो भनेर उनलाई पङ्खा चोरको आरोपदेखि लिएर सारा लगाएर मेरो बुढाले चाहिँ समाजमा अनुहार देखाउन सकेन, म डिप्रेसनमा जाने भए भनेपछि हाम्रो समाजको चाहिँ संवेदनशीलता हराउँदै गएको छ, हाम्रो समाज अराजक बन्दैछ, हाम्रो समाज चाहिँ अपराधी बन्दैछ।
ट्रोलै भयो।
मान्छेलाई के लागेको छ भने यो चाहिँ एमाले काङ्ग्रेसका नेताहरूलाई मात्रै भयो, यो चाहिँ दलका नेताहरूलाई मात्रै भन्ने लागेको छ। म तपाईँलाई भन्न चाहन्छु, राजावादीका नाउँमा भएको अराजकता र उदण्डतापूर्ण र ठगी चोरीको आन्दोलनमा एमाले काङ्ग्रेसका नेता मात्रै परे, समाजवादी दलको पार्टी फुट्यो, एउटा खुसी मनाउलान् साथीहरू, तर अन्नपूर्ण अफिसमाथि आक्रमण भयो, कान्तिपुरको अफिसमाथि आक्रमण भयो होइन, व्यक्तिको ल फर्ममाथि आक्रमण भयो होइन। प्रेम श्रेष्ठ भन्ने साथीले त भन्नुभयो त दुर्गा प्रसाईको टिम आएर यहाँ 6 महिनादेखि बसेको थियो, भाडा तिरेको थिएन, दर्ता गरेको चाहिँ नि कुन संस्था हो त्यो एउटा सर्टिफिकेट ल्याऊ, तपाईँहरूको चाहिँ सबैको नागरिकता ल्याऊ भन्दाखेरि त्यो रिस पोखेर मेरो घर जलाइदिए। तिनकुनेको त्यो व्यक्तिको घर जलाए, पत्रकारलाई होइन जुन ढङ्गले चाहिँ जिउँदै जलाउने काम भयो। किन जलाइयो त भन्दाखेरि उनीहरूले गरेका हरेक हरकतहरू चाहिँ उनले खिचेका थिए र त्यो एक्सपोज हुन्छ भनेर जलायो भनेर उनको परिवारले आज भनिरहेछन् होइन। उल्टो पत्रकारको चाहिँ शरीरमा गोली छ भनेर हल्ला गरे। हिजो चाहिँ पोस्टमार्टम गर्दाखेरि डक्टरहरूले एक्सरे नगरिकन गरेन, त्यहाँ कुनै गोलीसोली देखेन भनेपछि यति धेरै भ्रमहरू फिजाइदिएछ। हिजो मिनबहादुर गुरुङले भने दुर्गा प्रसाई जस्ता गुन्डा डनलाई चाहिँ नि आन्दोलन कमान्डर बनाएर चाहिँ राजतन्त्र आउँछ, अनि ल मेरो भाटभटेनी ल के छ त मिनबहादुरको दोष? मिनबहादुरले कमाएका सारा सम्पत्ति नेपालमा लगानी गरेका छन्। आज एउटा अन्तर्राष्ट्रिय पाहुना पासा आयो भने देखाउने एउटा गौरव गर्न लागेको एउटा भाटभटेनी सुपर मार्केट छ। अनि मिनबहादुरको भाटभटेनीमा दुर्गा प्रसाईले मान्छे लगाएर लुटपाट गर्छ भने उसको बिएनसी हस्पिटलमै मैले मान्छे लगाएर लुटपाट गरेर के हुन्छ भनेर कति गम्भीर प्रश्न उनले हिजो उठाएका छन् होइन। त्यसो हुँदाखेरि यो खालको अराजकता जुन उदण्डता र आपराधिक गतिविधि जुन बढेको छ राजा ल्याउने नाउँमा अथवा अरू नाउँमा, यसलाई चाहिँ रोक्नै पर्छ। अब तपाईँले भनेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी दलहरू जो परिवर्तनको निमित्त बलिदानी दिए, जेल बसे, उनीहरूको बिचको जुन एउटा द्वन्द्व थियो अथवा एक अर्काको कटाक्ष थियो, त्यो कुरा पनि समीक्षा गर्नुपर्छ। हाम्रा दलहरूले विगतमा एकदम जगमान गुरुङदेखि दुर्गा प्रसाददेखि सरेन्द्र खनालदेखिका मान्छेहरूलाई जुन अवसर दियो भनेर एउटा मिडियाले हिजो राम्रो एनालाइसिस गरेर न्युज बनाएको छ होइन, त्यो पनि हामीले समीक्षा गर्नुपर्छ। र परिवर्तनकारी शक्तिहरू र चाहिँ नि समृद्ध नेपाल निर्माणको एउटा अभियानमा योगदान दिएका शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र पुनरुत्थानवादी शक्तिहरूको विरुद्ध ठुलो मोर्चाबन्दी गर्नुपर्छ भन्ने त मलाई लाग्दैन। किनभने राजाको 25 गतेको पोखराबाट फर्किँदाको स्वागतको झन्डै 12-13 हजार मान्छेले स्वागत गरे भन्ने एउटा आकलन गरिन्छ भने अस्ति 15 गते फागुन 25 र चैत 15 को बिचको ग्याप भनेको चाहिँ 20 दिनको ग्यापमा चाहिँ दुर्गा प्रसाईले गरेको कार्यक्रममा 5000 मान्छे पनि पुगेनन् होइन। र अहिले त्यो राप्रपाले त्यसको चाहिँ जुन एउटा बिँडो थाम्न खोजेको छ, राप्रपाको हिजो र अस्तिको चाहिँ आन्दोलनको उपस्थिति हेर्दा 200-300 मान्छे पनि छैनन्। त्यसो हुँदाखेरि राजाका नाउँमा उदण्डता गर्न नपाइने एउटा परिस्थिति सिर्जना भएर सरकारले कडाइका साथ कानुनी दायरामा यी सबै तत्त्वहरूलाई ल्याइसके पछाडि त्यो त एकदम फितलो भएको छ, त्यो त सम्भवै छैन। तथापि पुनरुत्थानवादी शक्तिहरू भनेका चाहिँ यो गोमन साँप जस्ता हुन् र यिनले मौका पायो भने जुनसुकै बेला पनि शिर उठाउँछन्। त्यो बुढापाकाले भन्थे सर्पलाई मार्दै नमार्नु, मारिसकेपछि चाहिँ पुच्छर पनि हल्लिन नदिने गरेर मार्नु भन्छन् होइन। त्यसो हुँदाखेरि यो खालको तत्त्वहरूलाई चाहिँ पुच्छर पनि हल्लिन नदिने गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ।
जस्तो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको बेलामा अहिले विभिन्न शक्ति केन्द्रहरू चाहे अन्तर्राष्ट्रिय रूपमा होस् चाहे राष्ट्रिय रूपमा पनि अलिकति बढी चलखेल गरिरहेको अवस्थामा तपाईँहरू गणतन्त्रवादी नेताहरू जो हुनुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी विशेष गरी तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ गणतन्त्र ल्याउनुमा होइन, तपाईँहरूलाई पनि बढी हिट गरेको देखिन्छ क्या, अरूले पनि, अरूलाई मतलब छैन, तपाईँहरू तिनवटालाई बढी हिट गरेको देखिन्छ। उहाँहरूलाई चाहिँ अहिले को सरकारमा को प्रतिपक्षमा त्यो सरकारको विषय प्रायः देखिँदैन व्यवस्थामाथिको प्रश्न चिन्ह उठ्दाखेरि। यति उठिरहँदाखेरि तपाईँहरू जो हुनुहुन्छ पटक पटक सत्तामा गयो जानुभयो, कोही प्रतिपक्षमा भने उनीहरू पटक पटक लगभग 62-63 देखि सरकारमै छन् माओवादी पनि होइन। भनेपछि तपाईँहरूले सुधार गर्नुपर्ने, सुध्रिनुपर्ने, आत्मआलोचित हुनुपर्ने, यो व्यवस्थालाई अझै सुदृढ बनाउन, जनताका समृद्धिका कुरा, विकासका कुराहरू घर घरमा पुर्याउने कुरा, सिंहदरबार पुर्याएको भन्नुहुन्छ, सिंहदरबार पुर्याउने नाममा चाहिँ व्यापक भ्रष्टाचार बढिरहेको छ, यी कुराहरूमा समीक्षा गर्नुपर्ने तपाईँहरूले।
त्यो त निश्चितै गर्नुपर्छ। नेपाली समाजले जहिले पनि 8-10 वर्षमा गम्भीर खालको समीक्षा गर्छ र 8-10 वर्षमा उसले परिवर्तन खोज्छ होइन। हामी एमाले काङ्ग्रेस आज सत्ता गठबन्धनमा आउनुको कुरा नै तपाईँले भनेको तमाम विषयको समीक्षाका कारणले हामी आएको, नत्र सामान्यतया ठुला दलहरूको बिचको सहकार्य भनेको बिरलै हुने गर्छ। यो सशक्त सत्तापक्ष र सशक्त प्रतिपक्ष बन्नु नै लोकतन्त्रको विशेषता हो। तर आज हामी ठुला महत्त्वपूर्ण दुई दल चाहिँ एक ठाउँमा छन्। त्यसको भनेको मतलब यो परिवर्तन 62-63को आन्दोलन र 72को संविधान निर्माण पछाडिका यो अवधिको गम्भीर समीक्षा गर्नुपर्छ र कहाँ कहाँ कमजोरी रहे यसको चाहिँ हामीले समीक्षा गर्नुपर्छ भनेर नै हो। त्यसो हुँदाखेरि संविधान संशोधन गर्ने तहसम्म हाम्रा बिचमा समझदारीहरू भएका छन् होइन। अब जहाँसम्म दुईटा एउटा चाहिँ भनाइ एउटा स्थापित गर्न खोजेको छ, एउटा चाहिँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने खालको भाष्य सिर्जना गर्न खोजेको छ। अर्को चाहिँ व्यवस्था पनि परिवर्तन भएर केही भएन, अवस्था पनि परिवर्तन भएन, त्यस भएको हुनाले दुवै परिवर्तन गरौँ भन्ने भाष्य सिर्जना गर्न खोजेको छ। नवउदारवादीहरूले चाहिँ अवस्था परिवर्तन भएन भन्छ, पुनरुत्थानवादीहरूले चाहिँ व्यवस्था अवस्था दुवै परिवर्तन गर्नुपर्छ भन्छ। त्यसो हुँदाखेरि यो दुवै चिज चाहिँ बेठीक हो भन्ने मेरो निष्कर्ष हो। तपाईँ अहिले मेरो घरमा आइरहँदाखेरि सायद 7 वर्ष अगाडि पनि यो ठाउँमा तपाईँहरू आउनु भएको थियो भने अवस्थामा कति परिवर्तन भयो भन्ने कुरा तपाईँले पक्कै देख्नुहुन्छ, होइन? र मलाई लाग्छ हिजो चाहिँ नि एउटा ग्रामीण क्षेत्र भनेको मेरो ठाउँ चाहिँ अहिले तपाईँ मेरो घरको कौसीमा बसेर हेर्नुहोस् र पुदै सडक अथवा बानेश्वरको एउटा कुनै ठुलो घर या होटलको छतमा बसेर हेर्नुहोस्, त्यो बानेश्वर कोटेश्वरमा चाहिँ अधिकांश पुराना घरहरू देखिन्छ। तपाईँ मेरो छतमा बसेर हेर्नुभयो भने अधिकांश नयाँ घरहरू देखिन्छ। यहाँ स्कुल मोडर्न छ, यहाँ हेल्थ पोस्ट मोडर्न छ, यहाँका चाहिँ सडक चाहिँ बानेश्वर कोटेश्वरका सडकहरू बरु 4 मिटर 5 मिटरका छन्, हामी कहाँ होइन 12 मिटर 11 मिटर 8 मिटरका सडकहरू बनेका छन्। र आज चाहिँ जनसङ्ख्या वृद्धि दर चाहिँ सबभन्दा धेरै भक्तपुर।